सबैजनालाई जय मसीह साथै नमस्कार। विशेष गरिकन वचन टिभी युट्युब च्यानल हेरेर बस्नुभएका आम दर्शकहरूको बीचमा फेरि पनि म पास्टर राजेश पन्त सिलोआम मण्डलीबाट म फेरि पनि तपाईहरूको बीचमा केही कुराहरू परमेश्वरको वचनबाट उत्साह दिनको लागि म यस ठाउँमा आएको छु। विगतका दिनहरू जस्तै आजको दिनमा पनि म तपाईँको बीचमा केही उत्साहको सन्देश म दिन चाहन्छु। अहिले विशेष गरिकन कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा विश्वभरि नै यसले मानिसहरूको बीचमा एकदमै ठुलो समस्या पैदा उत्पन्न गराएको छ। धेरै धनको क्षति भइराखेको अवस्था छ अनि यसमा चाहिँ नेपाल पनि अछुतो छैन। नेपाल झन बढी यसको मारमा पीडामा मानिसहरू परिराखेको अवस्था छ। हामीले सुन्दै थियौँ हजारभन्दा बढीको सङ्ख्यामा मानिसहरूले यो लकडाउनको अवधिमा आत्महत्या गरेका छन्, अत्याधिक दुःख भएको कारणले गर्दा। कति मानिसहरू सटर भाडा तिर्न नसकेर, कति मानिसहरू फ्ल्याट तिर्न नसकेर, कति मानिसहरूले चाहिँ पसलहरू अहिले बन्द भइराखेको अवस्थाहरू छ, कल कारखाना बन्द भइराखेको अवस्थाहरू छ, अनि मजदुरहरूले रोजगारी गर्न सक्ने वातावरण छैन, अनि पब्लिक गाडीहरू, सार्वजनिक यातायातका साधनहरू चलिराखेको छैन। मैले सुन्दै थिएँ हिजो अस्ति मात्रै न्युज हेर्दाखेरि ट्याक्सी चालकहरूले पनि अहिले आन्दोलन चलाइराखेका छन्, ट्याक्सी समेत पनि चल्न पाइराखेको अवस्था छैन। र मानिसहरू अहिले यो समयमा, यो परिस्थितिमा कोरोना भाइरसको महामारीले भन्दा नि यो लकडाउनको भोकमरीको ले गर्दा चाहिँ मानिसहरू एकदम आत्तिराखेको अवस्था छ। भोकमरीले चाहिँ मानिसहरू मर्ने अवस्थामा चाहिँ गइराखेका छन्। धेरै मानिसहरू एकदमै डर, चिन्ता, फिक्री, शोकमा चाहिँ मानिसहरू बाँचिराखेको अवस्था अहिले यो समय छ। तर म विशेष गरिकन तपाईँहरूलाई के कुरो भन्न चाहन्छु भन्दाखेरि संसारमा जति पनि घटनाहरू घट्छन् त्यो परमेश्वरको इच्छाभन्दा बाहिर गएर कुनै पनि घटनाहरू घटेको हामी देख्दैनौँ। सबै घटना, सबै समस्याहरूभन्दा माथि चाहिँ परमेश्वर हुनुहुन्छ। आज तपाईँ मेरो मनस्थितिभन्दा माथि हामीले परमेश्वरलाई चाहिँ राखौँ। हाम्रो विचार, हाम्रो सोचाइ, हाम्रो योजना भन्दा भिन्दै रूपमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, तपाईँ र मेरो बीचमा चाहिँ काम गर्न चाहनुहुन्छ। जब समस्याहरू हुन्छ, कठिनाइहरू हुन्छ, आपद विपदहरू आउँदछ, रोग आउँदछ, अहिले त झन् सलह पनि आइराखेको छ, हैन। यस्तो किसिमको महामारीको समयमा चाहिँ अब यो समयमा चाहिँ हामी एउटा क्रिस्चियन भएको नाताले गर्दा, एउटा परमेश्वरलाई हामीले विश्वास गर्ने भएको कारणले गर्दा अहिले हाम्रो फोकस, अहिले हाम्रो केन्द्र चाहिँ को हुनुपर्छ? येशू ख्रीष्ट हुनुपर्छ। जसले येशू ख्रीष्टतर्फ चाहिँ आफ्नो आँखा लगाउँदछ, आफ्नो मुहार उहाँतर्फ लगाउँछ भनेदेखि कुनै पनि समस्यादेखि चाहिँ त्यो मानिस चाहिँ डराउँदैन। किन भन्दा जस्तो सुकै समस्या आए तापनि त्यो समस्याबाट उसले विजय प्राप्त गर्ने चाहिँ के हो त? परमेश्वरको वचन मात्रै हो। अहिलेको परिस्थिति यो अवस्थामा विशेष गरिकन जो जति अहिले विदेशमा हुनुभएका दाजुभाइहरू पनि चिन्तित हुनुहुन्छ, नेपाल देशभित्र भएका मानिसहरू पनि एकदमै चिन्तित अवस्थामा समस्याको घडीमा हुनुहुन्छ र यो जटिल परिस्थितिमा मण्डली परिवार पनि हाम्रो अहिले विचलित भएको अवस्था छ। कतिजनाको बीचमा हामीले सेवा सङ्गति गर्न पाइराखेका छन् अनि कति मानिसलाई पढ्न सक्ने मान्छेलाई त उनीहरूले बाइबल पढेर अलिकति उत्साह पाउन सक्छन् भनेदेखि पढ्न नसक्ने व्यक्तिलाई चाहिँ उनीहरूले कमसेकम सुनेर भए पनि परमेश्वरको वचनबाट उत्साह होस् भनेर हामीले निरन्तर रूपमा चाहिँ मिडिया मार्फत चाहिँ हामीले बोलिराखेका छौँ, सुनाइराखेका छौँ। अनि परमेश्वरको वचनबाट हामीले विभिन्न शीर्षकमा चाहिँ मानिसहरूलाई उत्साह दिँदै आइराखेका छौँ। आजको यो सन्दर्भमा पनि म तपाईँहरूलाई परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु। विशेष गरिकन बाइबल धर्मशास्त्रमा याकुब 5 अध्यायको 13 पददेखि तल 18 पदसम्म म पढेर तपाईँहरूलाई सुनाउने छु। यहाँ यसरी लेखिएको छ, के तिमीहरूमा कसैले कष्ट भोगिरहेको छ? त्यसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। के तिमीहरूमध्ये कोही बिमारी छ? त्यसले मण्डलीका एल्डरहरूलाई बोलाओस्। तिनीहरूले प्रभुको नाउँमा त्यसलाई तेलले अभिषेक गरेर त्यसको निम्ति प्रार्थना गरून् र विश्वासको प्रार्थनाले बिमारीलाई बचाइनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यसकारण तिमीहरू एकले अर्कालाई आफ्नो पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त तिमीहरू जस्तै स्वभाव भएका मानिस थिए, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। आज विशेष गरिकन बाइबलको वचनले हामीलाई स्पष्ट रूपमा के बताएको छ भन्दाखेरि तिमीहरू मध्ये कोही चाहिँ कष्ट भोगिराखेको छ भनेर पहिले यहाँ याकुबको पुस्तकमा चाहिँ यो प्रश्न राखिएको छ है। यो प्रश्न चाहिँ आज हामी सबैले चाहिँ यो प्रश्नको उत्तर हामी सबैजनाले चाहिँ भोगेर आएका छौँ। हामी सबैजना मानिस भएर जन्मिसके पछाडि हामी शरीरमा छौँ। अनि हामी संसारमा छौँ, अनि शैतानले पनि यो संसारमा नै काम गर्ने हो मान्छेलाई।
अनि त्यो कारणले गर्दाखेरि संसारमा थुप्रै किसिमका समस्याहरू, थुप्रै किसिमका कठिनाइहरू, थुप्रै किसिमका आपद विपदहरू हाम्रो शरीरमा चाहिँ आउँदछ। कहिले हामीलाई रोग बिमारद्वारा हामी ग्रसित हुन्छौँ, कहिलेकाहीँ हामीलाई अभाव र खाँचोले चाहिँ हामीलाई समस्या दिइराखेको हुन्छ, कहिलेकाहीँ हाम्रो जीवनमा थुप्रै किसिमका धोकाहरू हामीले खाइराखेका हुन्छौँ, कहिलेकाहीँ हामीलाई एकदमै जटिल परिस्थितिहरू आइराखेको हुन्छ। अहिलेको अवस्था परिस्थिति भन्नुपर्दा कोरोना भाइरस पनि, यो महामारीकोले पनि हामीलाई धेरै कुराहरूको एउटा पाठ सिकाइराखेको छ। कहिले हाम्रो जीवनमा भूकम्प आउँछ, कहिले हाम्रो जीवनमा बाढी पहिरो हामीले अनुभव गरिराखेका छौँ, होइन? यस्तै किसिमको प्राकृतिक प्रकोप पनि हो, अर्को मानवीय समस्या पनि हुन्छ। यस्तै किसिमका थुप्रै समस्याबाट चाहिँ हामी अल्झिएर अथवा भोगेर चाहिँ हामी गइराखेका हुन्छौँ। हामी संसारमा भएको कारणले, शरीरमा भएको कारणले गर्दा, दुष्टले पनि यो संसारमा चाहिँ ऊ बसेको कारणले गर्दा हामी थुप्रै किसिमका समस्याको बावजुद पनि हामी जीवन जिइराखेका हुँदछौँ। तर एउटा असल क्रिस्चियनले अथवा एउटा प्रभु चिनेको व्यक्तिले अथवा बाइबलको वचन बुझेको व्यक्तिले चाहिँ यो समस्याबाट ऊ सजिलैसँग के हुन सक्छ, समाधान हुन सक्छ। समस्या जतिसुकै आए तापनि यो समस्यासँग लड्न सक्ने उसको चाहिँ शक्ति हुन्छ, लड्न सक्ने उसको सामर्थ्य हुन्छ, उसको जोस हुन्छ। ऊ जस्तो सुकै परिस्थितिसँग पनि ऊ डराउँदैन, चाहे हुरी आओस्, बतास आओस्, अभाव होस्, खाँचो होस्, समस्या होस्, रोग बिमार होस्, जस्तो सुकै कठिनाइमा, जस्तो सुकै समस्यामा पनि जिउनको लागि चाहिँ बाइबलले हामीलाई के गरेको छ, सिकाएको छ। बाइबलले हामीलाई चाहिँ उत्साह दिएको छ, बाइबलले चाहिँ हामीलाई प्रेरणा दिएको छ। अनि बाइबलमा हामी धेरै ठाउँमा देख्छौँ नडराओ भन्ने शब्द चाहिँ अत्याधिक रूपमा चाहिँ बाइबलमा के गरेको छ, लेखिएको कुराहरू चाहिँ हामीले थाहा पाउन सक्छौँ। आज म विशेष गरिकन तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि येशू ख्रीष्ट तपाईँको साथमा हुनुहुन्छ भने तपाईँ कहिले नडराउनुहोस्। मलाई जहिले पनि एउटा घटनाको याद आउँछ। येशू ख्रीष्ट पानीमाथि जब हिँड्नुभयो, उहाँ पानीमाथि हिँड्दै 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 समुद्रमाथि हिँड्दै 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 जब उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, उहाँ आउँदै हुनुहुन्थ्यो, अनि येशू ख्रीष्ट हिँडेको देखेर येशूको चेला के गरेको छ, पत्रुस पनि येशूलाई हेर्दै ऊ पनि के गरेको छ, समुद्रमा हिँडिराखेको छ। जब ऊ समुद्रमा हिँडिराख्यो, समुद्रमा अगाडि बढिराख्यो, त्यहाँ एउटा अचम्मको घटना के भएको छ भने येशूलाई हेरुन्जेलसम्म है, येशूलाई हेरुन्जेलसम्म चाहिँ पत्रुस के भएको छैन, डुबेको छैन। पत्रुसलाई चाहिँ समुद्रले डुबाएको छैन, उसलाई कुनै पनि किसिमका समस्याहरू आएको छैन। ऊ निर्धक्क भएर जब येशूलाई हेरेर चाहिँ ऊ अगाडि बढ्यो, अगाडि बढ्यो, त्यस पछाडि त्यो समुद्रको कुनै पनि त्यो ठुलो पानीको गहिराइले, छालले अथवा कुनै पनि कुराले चाहिँ उसमाथि चाहिँ समस्या ल्याएन। जब पत्रुसले चाहिँ बीच समुद्रतिर गएर मध्य भागतिर पुगेर जब उसले चारैतिर हेर्छ, पूर्वतिर, पश्चिमतिर, उत्तर दक्षिण सबैतिर उसले जब आँखा लगाएर हेर्छ, उसले पानी पानी देख्छ, अनि उसले गहिरो समुद्र देख्छ। त्यस पछाडि उसले अब येशूलाई हेर्न छोडेर, येशूमाथि भरोसा गर्न छोडेर अब ऊभित्र एउटा डरको आत्मा जब पैदा भयो, त्यस पछाडि पत्रुस के भएको छ, डुबेको छ। पत्रुस पानीमा चाहिँ डुबेको छ, समुद्रमा चाहिँ पत्रुस डुबेको छ। जब समुद्रमा पत्रुस डुब्यो, त्यस पछाडि येशूले भन्नुभएको छ, ए अल्पविश्वासी भनेर पत्रुसलाई भन्नुभयो। त्यस पछाडि तुरन्तै येशू ख्रीष्टले के गर्नुभएको छ, पत्रुसलाई चाहिँ पानीबाट निकालेर चाहिँ ल्याउनु भएको छ। जब उसले प्रभु म डुबेँ भनेर उसले जब स्वीकार्यो, त्यस पछाडि तुरन्तै येशू ख्रीष्टले पत्रुसलाई चाहिँ पानीबाट उतार्नु भएको छ, समुद्रबाट उतार्नु भएको छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो त भन्दाखेरि येशूलाई हेर्न छोडेर, वचनलाई हेर्न छोडेर हामी समस्यालाई मात्रै हामी देख्यौँ भने, समस्यालाई मात्रै हामीले विचार गर्यौँ भने, समस्याको पछि मात्रै हामी लागेर हिँड्यौँ भनेदेखि तपाईँ र मेरो जीवन चाहिँ के हुन्छ त, बर्बाद हुन्छ। पत्रुस डुबेको जस्तै तपाईँ र म डुब्न सक्छौँ। त्यसै कारणले गर्दा हामी समस्याभन्दा माथि पनि हाम्रो प्रभु हुनुहुन्छ, परमेश्वरभन्दा माथि कोही पनि छैन। यदि येशू ख्रीष्टलाई हेरेर हामी अगाडि बढ्छौँ भनेदेखि तपाईँ र म चाहिँ के गर्न सक्छौँ, कुनै पनि चिजले चाहिँ हामीलाई डुबाउन सक्दैन, कुनै पनि खतराले चाहिँ हामीलाई समस्या ल्याउन सक्दैन, कुनै पनि अप्ठ्यारा कुराहरूले चाहिँ हाम्रो जीवनमा बाधा अनि समस्या चाहिँ ल्याउन सक्दैन। अनि धर्मशास्त्रमा यसरी नै हामी देख्छौँ, यहाँ विशेष गरिकन 14 पदले भन्छ, त्योभन्दा अगाडि चाहिँ कष्ट भोगेको छ भने त्यसले प्रार्थना गरोस् भनेको छ। अर्को कुरो, कोही आनन्दित छ भने त्यसले प्रशंसाको चाहिँ के गरोस् त, गीत गाओस् भनेको छ। हाम्रो जीवनमा सुख दुःख, कहिले सुख आउँछ, कहिले दुःख आउँछ, कहिले सजिलो बाटो भएर हामी जानुपर्छ, कहिले अप्ठ्यारो बाटो भएर हामी जानुपर्छ। जस्तो सुकै अवस्था र परिस्थितिमा पनि तपाईँ र म चाहिँ परमेश्वरमा रहेर प्रार्थना गर्छौँ, परमेश्वरको प्रशंसा गर्छौँ भनेदेखि परमेश्वरले तपाईँ मलाई चाहिँ अन्तिममा चाहिँ सफलता दिनुहुन्छ। 14 पदले भन्छ, के तिमीहरू मध्ये कोही बिमारी छौ? हेर्नुहोस् त, मैले भने नि माटोबाट हाम्रो शरीर बनेको कारणले गर्दा माटोमा धेरैभन्दा धेरै कीटाणुहरू हुन्छ अहिलेको समयमा है। अनि उत्पत्तिको पुस्तकले नै हामी मानिस जाति चाहिँ माटोबाट बनिएको हो। अनि यो संसारमा रहँदा हामी धेरै रोग बिमारको बाटो भएर हामी जानुपर्छ। हामी क्रिस्चियन भए तापनि हामीलाई कहिलेकाहीँ यो अहिले प्रदूषणको कारणले गर्दा मानिसको चाहिँ भनौँ न अत्याधिक पोल्युसन, मान्छेले चाहिँ वातावरणलाई दूषित पारेको कारणले गर्दा अहिले धेरै किसिमका बिमारीहरू संसारमा चाहिँ आउँछ। अनि यो बिमारी अवस्थामा, कठिनाइको समयमा, आपद विपदको समयमा अथवा दुष्ट आत्माले हामी सताइएको बेलामा, हामी कमजोर अवस्थामा पनि बाइबलले चाहिँ हामीलाई के भनेको छ भन्दा प्रार्थना गरोस् भनेको छ। यदि हामीलाई प्रार्थना गर्नलाई एक्लै गाह्रो छ भने हामीले चाहिँ मण्डलीका एल्डरलाई बोलाउन सक्छौँ, मण्डलीका गुरुबाहरूलाई बोलाउन सक्छौँ, मण्डलीका अनि हामी विश्वासीहरूका मानिसहरूलाई हामीले बोलाएर चाहिँ जब हामी प्रार्थना गर्न लाउँछौँ, उहाँहरूले हाम्रो शिरमा चाहिँ तेल लगाइदिनुहुन्छ, जब हाम्रो लागि चाहिँ प्रार्थना गर्नुहुन्छ, अनि त्यो विश्वासमा चाहिँ हामी अडिग भयौँ भने तपाईँ र म चाहिँ निको हुन सक्छौँ। येशूले कहिले पनि प्रार्थना गर्दाखेरि मेरो विश्वासले तिमीलाई निको पारे भन्नु भएन। येशूले मैले निको पारे भनेर कहिले पनि भन्नु भएको छैन। ए छोरी, तिम्रो विश्वासले तिमी निको भयो। ए छोरा, तिम्रो विश्वासले तिमी निको भयो। आज धेरैचोटि मानिसहरूलाई म अचम्म लाग्छ, म छक्क पर्छु कहिलेकाहीँ। अनि मानिसले चाहिँ शक्तिशाली मानिस को छ भनेर खोज्दै हिँडेको हामी देख्छौँ। ए फलानाले त एक चोटमा प्रार्थना गरेर निको भइहाल्छ भनेर त्यही मान्छेको पछि पछि दौडिराखेको हामी देख्छौँ। है फलानासँग त यो वरदान छ भनेर त्यही मान्छेमाथि भरोसा गरेर चाहिँ मान्छेहरू हिँडिराखेका हुन्छन्। अनि येशूलाई भन्दा नि मान्छेलाई चाहिँ के गरेको हुन्छ, प्रख्यात बनाइराखेका हुन्छन्। येशूमाथि भरोसा राख्नुभन्दा नि मान्छेमाथि भरोसा राखेर उनीहरू जिराखेका हुन्छन्। येशूले निको पार्नुहुन्छ भन्ने विश्वास भन्दा पनि है कुनै व्यक्तिले चाहिँ निको पार्छ, व्यक्तिको चाहिँ शक्ति छ भनेर मानिसहरू व्यक्तिमाथि आशा राखेर हिँडिराखेका हुन्छन्। तर म तपाईँलाई के उत्साह दिन्छु भन्दाखेरि येशू ख्रीष्टले पनि तिम्रो विश्वासले तिमी के भएका छौ, निको भएका छौ। आज जो जति तपाईँहरूले वचन टिभी युट्युब च्यानल हेरिराख्नुभएका आम दर्शकहरूलाई म भन्न चाहन्छु, तपाईँ अहिले कोही विदेशमा हुनुहुन्छ होला, कोही दुबईमा हुनुहुन्छ, कोही कतारमा हुनुहुन्छ, कोही मलेसियामा हुनुहुन्छ, कोही अमेरिकामा हुनुहुन्छ, तपाईँ कोही कोरियामा हुनुहुन्छ। विश्वका धेरै राष्ट्रहरूमा चाहिँ तपाईँ पुग्नु भएको छ। धेरै राष्ट्रहरूमा कामको सिलसिलामा, पढाइको सिलसिलामा, विभिन्न उद्देश्य, व्यापार व्यवसायको सिलसिलामा विभिन्न राष्ट्रमा पुग्नु भएको छ। तपाईँको मण्डली तपाईँको साथमा नहुन सक्छ, तपाईँको पास्टर तपाईँको साथमा नहुन सक्नुहुन्छ, तर म तपाईँलाई ग्यारेन्टी चाहिँ के भन्छु भन्दाखेरि येशू ख्रीष्ट सधैँ तपाईँको साथमा हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई कहिल्यै त्याग्नुहुन्न, कहिल्यै तपाईँलाई छोड्नुहुन्न, कहिल्यै तपाईँलाई इन्कार गर्नुहुन्न। तपाईँ एक्लो हुँदा पनि प्रभु तपाईँको साथमा भएको कारणले गर्दा तपाईँको विश्वासमा चाहिँ येशूले काम गर्ने हो। तपाईँले विश्वास साथ तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्, आफ्नो एक्लो हुँदा नि प्रशंसा गाउनुहोस्, धन्यवादको प्रार्थना गर्नुहोस्, कष्ट हुँदा नि प्रार्थना गर्नुहोस्, अनि परमेश्वरले तपाईँको जीवनमा चाहिँ के गर्नुहुन्छ, निको पार्नुहुन्छ, चङ्गाइदिनुहुन्छ, आशिष दिनुहुन्छ, अचम्म र उदेकको कामहरू गर्न सक्ने चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। यहाँ अर्को ठाउँमा यसरी लेखेको छ, 15 पदले भन्छ, र विश्वासको प्रार्थनाले बिमारीलाई बचाइनेछ, प्रभुले त्यसलाई निको पार्नुहुनेछ। हेर्नुहोस्, यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ। यहाँ कुनै पास्टरले चाहिँ प्रार्थना गर्दाखेरि निको हुन्छ भनेको छैन, येशूले निको पार्नुहुन्छ भनेको छ वचनले। हो, पास्टर भनेको एउटा माध्यम हो, अगुवाहरू भनेको माध्यम हो। हामीले कहिलेकाहीँ माध्यम भएर, मध्यस्थ भएर प्रार्थना गरिदिन सक्छौँ, तर महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँ र येशू बीचको चाहिँ के हो त सम्बन्ध हो। तपाईँले येशूलाई कति विश्वास गर्नुहुन्छ त्यसको आधारमा चाहिँ परमेश्वरले के गर्नुहुँदो रहेछ, काम गर्नुहुँदो रहेछ। है, तपाईँलाई चाहिँ तिर्खा लागेको छ भने तपाईँ आफैले पानी खानुभयो भने तपाईँको तृष्णा चाहिँ के हुन्छ, मेटिन्छ, तपाईँको प्यास चाहिँ मेटिन्छ। तपाईँले कति पानी तिर्खा लागेको छ भनेर मैले थाहा पाउँदिनँ। तपाईँले पुग्ने गरेर खानको लागि अथवा तृष्णा मेट्नको लागि चाहिँ तपाईँ आफैले चाहिँ त्यो पानीलाई के गर्नुपर्छ, पिउनुपर्छ। त्यसै गरिकन बाइबलको वचनले भन्छ, तिम्रो विश्वासले चाहिँ तिमीलाई के गरेको छ, निको भएको छ। अनि हामी एउटाले अर्कालाई क्षमा दिने कुरा, अनि हामीले क्षमा दियौँ भने हामीले पनि क्षमा पाउँछौँ। हामीले एकअर्कामा पश्चाताप गरेर नजिक आउँछौँ भने पश्चाताप गरेको ठाउँमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, अचम्म र उदेकको काम गर्नुहुन्छ। यहाँ तल अर्कै भन्छ, स्वीकार, पापलाई स्वीकार भनेको छ, निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर भनेको छ। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। अब धार्मिक मानिस भनेको को हो है?
के मण्डलीको धर्मगुरु मात्रै हो त? होइन। म तपाईलाई के उत्साह दिन्छु भन्दा, जो जतिले हामीलाई येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकारेका छौँ, उहाँको अगाडि चाहिँ हामीले घुँडा टेकेका छौँ, पश्चाताप गरेर येशूको नजिक आएका छौँ, ती मानिसहरू चाहिँ के हो त? धार्मिक मानिसहरू हुन्। अनि ती धार्मिक मानिस मात्रै नभइकन तिनीहरू प्रभावशाली मानिसहरू पनि हुन्। धार्मिक मानिस भन्नाले के त भन्दाखेरि उसले चाहिँ सबै कुराहरू, पापपूर्ण कुराहरू उसले छोडेर चाहिँ अब कस कहाँ आयो? येशू कहाँ चाहिँ ऊ आएको छ। अब उसले अधार्मिक क्रियाकलाप चाहिँ उसले छोड्यो, सबै कुरा चाहिँ अब धार्मिक कुरामा मात्रै उसले आफ्नो मन लगायो, अथवा ख्रीष्ट येशूमा चाहिँ उसले क्षमा पायो। अब पुरानो उसको जीवनमा सबै बितेर गएको छ, सबै कुरो चाहिँ के भएको छ? नयाँ भएको छ। अनि त्यस्ता धार्मिक व्यक्तिलाई चाहिँ येशूले के गर्न चाहनुहुन्छ? प्रयोग गर्न चाहनुहुन्छ। अनि तिनीहरूले गरेको प्रार्थना चाहिँ प्रभावशाली र शक्तिशाली पनि हुन्छ। अनि यदि हामीले प्रार्थना गर्यौँ भने परमेश्वरले उदेकको काम गर्नुहुन्छ। यहाँ तल आएर भन्छ, एलिया पनि त तिमीहरू जस्तै स्वभाव भएका मानिस थिए। हेर्नुहोस् त, तिनले पानी नपरोस् भनेर भक्तिसाथ प्रार्थना गरेका थिए। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी नपरेको कुराहरू हामीले देख्न सक्छौँ। हालेलुया। अचम्मको कुरा चाहिँ एलिया पनि एउटा मानिस थिए, उनी पनि आज तपाईँ र म जस्तै मानिस थिए रे। 3 वर्ष 6 महिनासम्म चाहिँ है पानी परेन। पानी नपरेको कारणले गर्दा बाली नालीहरू सबै केही भएन। अनि त्यहाँ अनाजहरू अनिकाल पर्यो, मानिसहरूलाई खान पिउनको लागि एकदमै गाह्रो भयो, जिउनलाई एकदमै गाह्रो भयो। त्यो अवस्था र त्यो परिस्थितिमा पनि जब एलियाले चाहिँ परमेश्वरमाथि भरोसा गरे नि, प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ परमेश्वरले आज यो अनिकाललाई तपाईँले हटाउन सक्नुहुन्छ, यो नपरेको पानीलाई तपाईँले पार्न सक्नुहुन्छ, हरेक प्राकृतिक थोकमाथि तपाईँको अधिकार छ भनेर जब यो सबै चिज पानी बनाउने, बादल बनाउने, यो सबै रुख बिरुवा बनाउने, वनस्पति बनाउने, समुद्र बनाउने, आकाश बनाउने, पृथ्वी बनाउने, सारा संसारको सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ र मलाई बनाउने पनि तपाईँ हुनुहुन्छ भनेर जसरी एलियाले स्वीकारेर चाहिँ उसले पश्चाताप सहित आफ्ना मानिसहरूको पश्चाताप गरेर चाहिँ अगमवक्ताले जब घुँडा टेकेर चाहिँ पश्चाताप गरेर जब प्रार्थना गरे नि प्रियजनहरू, 3 वर्ष 6 महिनासम्म नपरेको पानी चाहिँ पछि अकस्मात रूपमा चाहिँ अब फेरि के भएको छ? पानी परेको छ। प्रशस्त मात्रामा पानी पर्यो। पानी पर्यो भन्नुको मतलब अब त्यहाँ आशिष आएको छ। पानी पर्नु बित्तिकै त्यहाँ अब अन्न उब्जिएको छ, अनाजहरू उब्रेको छ, वस्तुभाउले खान पाएको छ, मानिसहरूले अब पानी पाउन सकेका छन्। पानी महत्त्वपूर्ण कुरा हो। अनि यी सबै कुरा चाहिँ उनीहरूले उपयोग गर्न सकेका छन्। अनि हाम्रो परमेश्वरले चाहिँ आज एलियाले गरेको प्रार्थना सुन्नुभयो है। बाइबलमा धेरै त्यस्ता हामी देख्छौँ, मोसाले गरेको प्रार्थना परमेश्वरले सुन्नु भएको छ, याकुब र यूहन्नाले गरेको प्रार्थना परमेश्वरले सुन्नु भएको छ। बाइबलमा हामी धेरै व्यक्ति, पावलले चाहिँ झ्यालखानामा बसेर जब प्रार्थना गरे, झ्यालखानामा शक्तिशाली रूपमा जब उनले प्रार्थना गरे, अन्तिममा उनी झ्यालखानाबाट चाहिँ छुटे। त्यहाँ भूकम्प गएका कुराहरू हामी देख्न सक्छौँ। त्यहाँ अचम्म र आश्चर्य कर्महरू झ्यालखानामा भएको छ। पावलको जीवनमा त्यहाँ अचम्मको घटनाहरू घटेको छ। जब हामी जस्तो सुकै सिचुएसनमा, जस्तो सुकै अवस्थामा पनि हामी प्रार्थना गर्छौँ भने प्रार्थना गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले नयाँ काम गर्नुहुन्छ। प्रार्थना गर्ने व्यक्तिलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ। प्रार्थना गर्ने व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले ठुलो बदला ल्याउनुहुनेछ, परिवर्तन ल्याउनुहुनेछ है, चेन्ज गर्नुहुनेछ। अनि प्रार्थनामा चाहिँ के छ त? शक्ति छ। येशू ख्रीष्टले पनि बाइबलमा हेर्दा अत्याधिक प्रार्थना गरेको चाहिँ हामी देख्छौँ। बिहान, दिउँसो, साँझ, हर बखत हर समय चाहिँ आफ्नो सेवाकाई गर्नुभन्दा अगाडि जुनसुकै अवस्था र परिस्थितिमा चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ? उहाँ परमेश्वरको पुत्र भए तापनि प्रार्थना गर्नुभएको छ। बाइबलमा मत्ती 7:7 त्यही भन्छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त भेट्टाउनेछौ, घचघचाउ तिमीहरूको निम्ति चाहिँ ढोका उघारिनेछ। यर्मिया 33:3 भन्छ, मलाई पुकार अनि म तँलाई जवाब दिनेछु। त्यसै कारणले गर्दा आज म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि हाम्रो क्रिस्चियन जीवनमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त? प्रार्थना हो। यहाँ वचनले, आजको वचनले भनेको छ, तिमीहरूमध्ये कसैले दुःख कष्ट भोगेको छ भनेर हामीलाई प्रश्न सोधेको छ। तिमीहरूमध्ये कोही दुःख भोगेका छौ, कष्ट भोगेका छौ? मलाई जहाँसम्म लाग्छ संसारमा बस्दा, संसारमा जिउँदा हामी सबैजना दुःख, कष्ट, समस्या, कठिनाई, सतावट, विभिन्न अप्ठ्यारा बाटो भएर हामी जानुपर्छ। तर यो अवस्था र यो परिस्थितिमा पनि येशूलाई नछोडिकन, येशूलाई साथमा लिएर हामी निरन्तर प्रार्थनामा गर्छौँ भने हामी क्रिस्चियनहरू चाहिँ विजयी जीवन जिउन सक्छौँ। हामीले गरेको प्रार्थनाले हाम्रो जीवनमा मात्रै परिवर्तन होइन, हाम्रो मण्डलीमा परिवर्तन आउँछ, हाम्रो परिवारमा परिवर्तन आउँछ, हाम्रो सोसाइटी समाजमा परिवर्तन आउँछ, सिङ्गो देशमा पनि परिवर्तन आउँछ। आज हेर्नुहोस् त, मानिसहरू आत्तिएका, कति भयभीत भइराखेका छन् है। सरकार चेन्ज गर्ने कुराहरू भइराखेको छ। उता भारतले चाहिँ अब नाकाबन्दी लाउँछ कि भनेर मान्छे चिन्तित भइरहेछन्। ऊ सीमाको बारेमा चाहिँ मानिसहरूको बिचमा अहिले समस्या भइराखेको छ। एमसिसीको विषयलाई ल्याएर चाहिँ मानिसहरूको बिचमा तनाव भइराखेको छ। मानिसहरूले अहिले कसैमाथि भरोसा राख्न सकिराखेका छैनन्। अब नेपाल खत्तम हुने भयो, अब कुनै आशा छैन। ओ जवान अहिलेका युवा पुस्ताहरू सबै विदेशतिर उनीहरू बत्तिराखेका छन्, आशा नै छैन, सबै निराशा मात्रै, सबै नकारात्मक कुरा मात्रै मानिसहरूले गरिराखेका छन्। यति हुँदा हुँदै पनि म तपाईँलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि हरेक असम्भव कुरालाई, हरेक नकारात्मक कुरालाई सम्भव गर्ने र आशिष दिने, सकारात्मक बनाउने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। जब कठिनाइ आउँछ, समस्या आउँछ व्यक्तिको जीवनमा, समाजको जीवनमा, मण्डलीमा अथवा सिङ्गो देशमा, त्यति बेला तपाईँले चाहिँ येशूतर्फ हेर्नुहोस्, परमेश्वरतर्फ हेर्नुहोस्। एउटा क्रिस्चियनले, मण्डलीले जब हामी परमेश्वरतर्फ हेरेर चाहिँ प्रार्थना गर्छौँ भने परमेश्वरले आफ्नो इच्छा अनुसार सबै कुरोलाई चाहिँ अनुकूल पार्नुहुन्छ, सबै कुरालाई चाहिँ ठिक अनि राम्रो पार्नुहुन्छ। म आज तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँहरू सबैजनालाई प्रार्थना गर्ने मन दिनुभएको होस्। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँसँग परमेश्वर हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा नयाँ काम गर्नुहुन्छ र त्यसको लागि तपाईँहरूले चाहिँ प्रार्थनाको बानी बनाउनुहोस्, आफूलाई प्रार्थना गर्ने र बाइबल पढ्ने अभियानमा तपाईँ अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा, परिवारमा नयाँ काम गर्नुहुन्छ। हस् त, जय मसीह, साथै नमस्कार।